आज हामी सोझा मान्छेहरू कस्ता हुन्छन् त, उनीहरूको बारेमा केही कुरा गरौँ न त। सोझा मान्छेहरू प्राय मुस्कुराइरहने किसिमका हुन्छन्। उनीहरू एक्लै पनि खुसी हुन सक्छन्। उनीहरूलाई भिडभाड भन्दा पनि एकान्त र आफैमा खुसी हुन सक्छन्। सोझा मान्छेहरूलाई बनावटी गरेर बोलेको मन पर्दैन। उनीहरूलाई जे छ जस्तो छ, सिम्पल सामान्य नै मनपर्छ। सोझा मान्छेहरू प्रकृति प्रेमी, खोला नाला, डाँडाकाँडा, हरियो प्राकृतिक चिजहरू उनीहरूले मन पराउने गर्दछन्। सोझा मान्छेलाई झुट बोलेको र ठुला ठुला कुरा गरेको मन पराउँदैनन्। उनीहरूलाई रियल कुराहरू मन पराउँदछन्। सोझा साझाहरू एकदमै दयालु मायालु किसिमका हुने गर्दछन्। एवं बाटोमा हिँड्दै गर्दाखेरि कुकुर अथवा बिरालोहरू देख्यो भने पनि बिचराहरूले खाना खानु पाए कि पाएन होला भन्ने सम्म सोच्दछन्। उनीहरू जनावर प्रेमी पनि हुन्छन्। यस्ता सोझा सादा मानिसहरूलाई मानिसहरूले धेरै मजाले झुक्याइरहेका हुन्छन्। उनीहरूले तिनीहरूबाट धेरै फाइदा लुटिरहेका हुन्छन्, किनकि सोझा सिधाहरूले जे भन्यो त्यही मानिरहेका हुन्छन् र धेरै दुःख पाउने पनि उनीहरूले गर्दछन्। सिधा सोझाहरूबाट मानिसहरूले धेरै फाइदा लुट्ने गर्दछन्। कसैलाई केही आर्थिक सहयोग अथवा के गर्नु परेमा सबैभन्दा पहिला उनीहरूलाई नै मद्दत माग्न पुग्दछन् र तिनीहरूले पनि सजिलैसँग मद्दत गर्दछन्। उनीहरूलाई नाइ भन्नै मन पर्दैन। नाइ भन्ने शब्द नै उनीहरूको डिक्सनरीमा हुँदैन। सबैलाई सहयोग दिल खोलेर सके जति सहयोग गर्न पछि हट्दैनन्। त्यसैले सोझा सादाहरूले धेरै जीवनमा दुःख पाउने गर्दछन्, तर त्यो दुःखहरू उनीहरूले कसैले पनि सेयर गर्दैन, किनकि सेयर गरेर केही हुनेवाला छैन भन्ने उनीहरू राम्रोसँग बुझ्दछन्। बरु अरूको दुःख, अरूको कुराहरू सुन्नमा उनीहरू माहिर हुन्छन्। सबैको कुरा, सबैको विचार बुझ्ने कोसिस गर्दछन्। उनीहरूसँग धेरै अनुभव हुन्छन्। उनीहरूले अरूबाट धेरै कुराहरू सिक्दछन्। उनीहरूलाई बेसी बोल्न मन पर्दैन। उनीहरूले जति बोले पनि कम बोलौँ, राम्रो बोलौँ, मिठो बोलौँ भन्ने सोच्दछन् र बोल्दा पनि सोची सोची बोल्दछन्। सोझो मान्छेहरू यति सिधा हुन्छ कि कसैले उनीहरूसँग सापट्टि लिएको पैसा समेत रिटर्न माग्नलाई उनीहरूलाई गाह्रो अनुभव हुन्छ। सायद उनीहरूसँग छैन कि, मैले माग्ने बित्तिकै नदेला कि भनेर उनीहरूले तिनीहरूलाई पैसा माग्न हिचकिचाइरहेका हुन्छ। पैसाको कुरा गर्नै परे पनि घुमाइ फिराइ कुरा गरिरहेका हुन्छन्। हजुरसँग केही कुरा गर्नुपर्ने थियो, पहिलाको त्यो हाम्रो कारोबारको कुरा के भयो भनेर घुमाइ फिराइ कुरा गरिरहेको हुन्छ, न कि डाइरेक्ट पैसा मागिरहेको हुन्छ, किनकि त्यो कुराहरू उनीहरूलाई एकदमै गाह्रो महसुस हुन्छ। सोझा मान्छेहरू यति सरल हुन्छ कि उनीहरूले अरूको चासो दिँदैन, अरूको विषयमा के भयो कस्तो भयो भनेर चासो राख्दैनन्। बाटोमा हिँड्दै गर्दा केही भइरहेको भिड देख्यो भने पनि उसले त्यो भिडलाई वास्ता गर्दैन, बल्कि आफ्नै बाटोमा ऊ अगाडि बढ्छ। सोझा मान्छेहरूलाई देखावटीहरू पनि पटक्कै मन पर्दैन। सोझा मान्छेहरूलाई सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायत अन्य एपमा आफ्नो फोटो भिडियोहरू त्यति साह्रो अपलोड गर्न मन पर्दैन। वर्षमा एउटा दुईवटा गर्दछन्, किनकि उनीहरूलाई लाइक कमेन्टहरूको वास्ता हुँदैनन्। उनीहरू एटेन्सन सिकवाला हुँदैनन्। सोझा मान्छेहरू यति साह्रो इमान्दार मेहनती हुन्छन् कि आफ्नो काम कर्तव्य पुरा गरेरै छाड्छन्। मानिलिउँ उनीहरूलाई उनीहरूको ड्युटी सकिसक्यो र गाडीले पर्खिरहेको छ, त्यो अवस्थामा पनि उनीहरूको काम उनीहरूलाई सक्नु नै छ। उनीहरूलाई बाथरुमसम्म जानलाई हिचकिच मानिरहेको हुन्छ। आफ्नो काम नै सबैभन्दा प्यारो लाग्दछ। र सोझा मान्छेहरू कम बोल्ने किसिमका हुन्छ, साई नेचरका हुन्छ र अरूले धेरै बोले पनि उनीहरूलाई झर्को लाग्ने गर्दछ।